चाहे त्यहाँ काँडा किन नहोस् भमरा सधैँ बगैँचामै डुल्छ। चाहे त्यहाँ काँडा किन नहोस् भमरा सधैँ बगैँचामै डुल्छ। मानव तब दानव बन्छ जब उसले आफ्नो असली धरातल भुल्छ। दुनियाँको कामै कुरा काट्ने हो, तसर्थ तपाईँ आफ्नो नजरमा राम्रो बन्नुहोस्, दुनियाँको नजरमा होइन। तपाईँ आफ्नो नजरमा राम्रो बन्नुहोस्, दुनियाँको नजरमा होइन। छातीमा हात राखेर कसम खान्छु, नेपाल आमा र नेपालको राष्ट्रियतामाथि गद्दार गर्ने छैन। नमस्कार, यो कार्यक्रम रंगमञ्च र म हुँ कार्यक्रम प्रस्तोता महेश जैसी। मानव जीवन पनि एउटा रंगमञ्च हो। जिन्दगीमा केही वास्तविक घटनाहरू मञ्चन भइरहेका हुन्छन् त केही काल्पनिक। जीवनमा आउने हरेक उतार चढावलाई नाटक सम्झेर मञ्चन गरिदिनुहोस् ताकि पब्लिक हाँसोस्। यथार्थमा सत्य कुरा तितो हुन्छ र तितो सबै सबैलाई पच्दैन। यिनै तिता तर सत्य विषयवस्तुहरूलाई बढावा अनि चिल्ला मिठा तर यथार्थमा हानिकारक विषयवस्तुहरूको चिरफार गर्ने उद्देश्यले तय गरिएको फिल्मी कार्यक्रम रंगमञ्चको पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक हप्ताको शुक्रबार ठिक यसै समयमा महेशको साथमा होम न्युज नेपाल युट्युब च्यानलबाट प्रसारण हुनेछ। नेपालको सामाजिक तथा राजनैतिक परिवर्तनमा रंगमञ्चको ठूलो भूमिका छ। प्रजातन्त्र प्राप्तिको लागि नेपाली रंगमञ्चले विभिन्न सेन्सरसिप तथा पक्राउ पुर्जीहरूको समेत सामना गर्नु परेको इतिहास छ। नेपाली रंगमञ्चको इतिहासको बारेमा आगामी श्रृङ्खलाहरूमा चर्चा गर्दै गरौँला। अहिले भने ढिलो नगरी आजका विषयवस्तुहरूतर्फ प्रस्थान गर्न चाहन्छु। आउनुहोस्, पुरा हेरौँ कार्यक्रम। अब लागौँ दर्शकवृन्द आजको पहिलो विषयवस्तुतर्फ। आजको पहिलो विषयवस्तु छ नेपाली चलचित्र क्षेत्रका नायक पल शाह र गायिका समीक्षा अधिकारी बीचको सम्बन्ध र खटपटको विषयमा। यस विषयमा थप कुरा गर्नुभन्दा अगाडि यो रिपोर्ट हेर्नुहोस्। केही समय अघि नायक पल शाह र गायिका समीक्षा अधिकारी बीच प्रेम सम्बन्ध रहेको विषय निकै चर्चामा थियो। प्रेम सम्बन्धबारे गसिप बढ्न थालेपछि आफूहरू बीच प्रेम सम्बन्ध नभएको भनी दुवैले फेसबुक मार्फत स्पष्टीकरण दिएका थिए। समीक्षाले स्टाटस लेख्दै पलसँग आफ्नो कुनै सम्बन्ध नरहेको र पललाई अभिभावक मान्ने फेसबुकमा उल्लेख गरेकी थिइन्। तर अहिले भने समीक्षाको बोली फेरिएको छ। तिनै समीक्षाले सोही स्टाटसको स्क्रिनसट पोस्ट गर्दै अब यथार्थ खुल्ने समय आएको लेखेकी छिन्। उनले आफूले त्यो बेला लेखेका कुरा वास्तविकताभन्दा फरक भएको र कसैको अनुनयमा लेखेको बताएकी छिन्। म लामो केही भन्दिनँ, 24 अक्टोबर 2021मा मेरो फेसबुक वालमा लेखिएको यो स्टाटस वास्तविकताभन्दा धेरै टाढा छ, जुन कसैको अनुनयमा लेखेको थिएँ। अब समय आउँदैछ, यथार्थ खुलाउँदैछु, उनले उल्लेख गरेकी छिन्। 3 दिन अघि पनि समीक्षाले नारीलाई कमजोर सोचेर उसको विश्वास र भावनामाथि खेल्न नहुने भनी लेखेकी थिइन्। सोही दिन उनले अर्को स्टाटस लेखिन् जसमा लेखिएको छ, सायद तिमीलाई नसम्झेको फल हुँदैनन्, रियल लाग्ने सबै अनुहार रियल हुँदैनन्, बिस्तारै खुल्छ मुकुन्डो। समीक्षाका यी लगातार आइरहेका स्टाटसले उनी आफू र पल बीचको सम्बन्धबारे खुलाउन खोजेको अनुमान गरिन्छ, तर यस विषयमा भने पल शाहले केही बोलेका छैनन्। समीक्षा अधिकारीको यो धम्कीपूर्ण स्टाटसमा पल शाहलाई नै सम्बोधन नगरेको भए पनि लक्षित भने पल शाहप्रति नै छ। पल र समीक्षाको यो आपसी विवादले प्रदर्शनीको मुख ताकेर बसिरहेको नेपाली चलचित्र यानि कि पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु दुईलाई भने प्रभाव नपरोस्। 2 वर्षदेखि पुरपुरोमा हात लगाएर बसेका निर्माताद्वय पूजा शर्मा र सुदर्शन थापालाई यो चलचित्रले नडुबाओस्। शुभकामना। अब लागौँ आजको दोस्रो विषयवस्तुतर्फ। आजको दोस्रो प्रसङ्ग रहेको छ एउटा घिनलाग्दो जुहारीको प्रसङ्ग। चाहे नेपाली चलचित्रका हिरो हुन् या पत्रकार, मनमा जे आयो त्यही बोलिदिन्छन्। अनि मान्छेहरू पनि के भएका, आफूले गर्ने पेसाप्रति नै सम्मान छैन। टिकटक लाइभमा बसेर मन लाग्दै हत्कण्डा अपनाएर डिजिटल भिख माग्ने भिखारीहरू आफ्नो पेसा लुकाइरहेका छन्। अरे काम नै त्यही गर्ने भए पेसा चाहिँ किन लुकाउनु? मान्छेले देखेका छन् हजुर, जोगीले पनि भेष बदलेर हिँडेको। अबको पालोमा यो रिपोर्ट। रङ्गपत्रकार प्रकाश सुवेदी र कलाकार, युट्युबर एवं टिकटकर जयकिशन बस्नेत बीचको विवादले यति बेला लाज शरमको चरम सीमा नाघिसकेको छ। आफ्नो बेइज्जत आफै गर्दै हिँड्ने कलाकार, युट्युबर एवं टिकटकर जयकिशन बस्नेत यति बेला आफैलाई म भिखारी हुँ भन्दै हिँडिरहेका छन्।
नमस्ते, म भिखारी जयकिशन बस्नेत।
उसो त उनलाई भिखारीको संज्ञा रङ्गपत्रकार प्रकाश सुवेदीको फिल्मी कार्यक्रम रजतपटले दिएको हो। रजतपट यस्ता उपाधि दिनमा माहिर मानिन्छ। राजेश हमाललाई महानायकको उपाधि, पल शाहलाई रियल हिरोको उपाधि, पूजा शर्मालाई दारा निस्केकी महानायिका जस्ता चर्चित उपाधि दिँदै आएको रजतपटले जयकिशन बस्नेतलाई 1 नम्बर भिखारीको उपाधि दिएको हो। जयकिशनलाई टिकटकबाट भिख माग्ने भिखारीको 1 नम्बर लिस्टमा राखे पनि उक्त सूचीमा अन्य कलाकारहरूको नाम पनि अटेको छ, जस्तै वर्षा राउत, काजल जोशी, छत्र साई, मोडल अञ्जली अधिकारी, करिश्मा ढकाल आदि। रजतपटले दिएको उपाधि अत्याधिक मन परेर होला उता जयकिशन बस्नेत यति बेला आफूलाई कलाकार भन्दा पनि भिखारीको उपनामले चिनाइरहेका छन्।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। ए सरी, युट्युबै जयकिशन बस्नेत। ओ सरी, अहिले झन् एउटा नयाँ ठाउँमा पाएको छु, भिखारी जयकिशन बस्नेत।
नमस्ते, म भिखारी जयकिशन बस्नेतको तर्फबाट।
रजतपटको टिकटक रिपोर्टिङ पश्चात फायर भएका जयकिशन कानुनी र बौद्धिक बाटो छोडेर तमभन्दा मौके कम भन्ने बाटोमा हिँडिरहेका छन्। केही अनलाइन युट्युबहरूमा अन्तर्वार्ता दिँदै उनले प्रकाश सुवेदीलाई केटी बेच्ने दलाल भनेका छन्। आक्रामक मुद्रामा प्रस्तुत भएका बस्नेत आउट अफ कन्ट्रोल छन् भन्दा फरक नपर्ला। तर भन्ने गरिन्छ नि हजुर, पानी पनि धेरै उम्ल्यो भने पोखिन्छ, अरू आफै जान्नुहोस्। अब लागौँ आजको कार्यक्रमको तेस्रो विषयवस्तुतर्फ। कार्यक्रमको तेस्रो विषयवस्तु रहेको छ मेगास्टार अनमोल केसीको बारेमा। चलचित्रकै लागि भनेर शाकाहारीबाट मांसाहारी बनेर 20 केजी तौल बढाएका अनमोल केसीले अन्ततः सुटिङ गर्न नपाउने भएका छन्, सुटिङमा जान नपाउने भएका छन्। चलचित्र X9 को लागि भएर उनले 20 केजी तौल बढाएका थिए, तर चलचित्रको छायाङ्कन मिति स्थगित भयो। अब कहिले छायाङ्कन हुन्छ, कहिलेबाट छायाङ्कन हुन्छ भन्ने पनि अत्तोपत्तो छैन, टुङ्गो छैन। बाँकी यो रिपोर्टमा। अभिनेता अनमोल केसी नेपाली चलचित्रका सर्वाधिक माग भएका नायक हुन्। उनलाई लिएर चलचित्र बनाउन निर्माताहरू तछाड मछाड्ने गर्छन्। अनमोलका लागि महँगो पारिश्रमिक तिर्न पनि निर्माताहरू तयार छन्। तर दुर्भाग्य नै भन्नुपर्छ, अनमोलले साइन गरेका चलचित्र बन्ने नबन्ने नै टुङ्गो लाग्न सकेको देखिँदैन। चलचित्र ए मेरो हजुरको दुईवटा सिरिजमा काम गरेका अनमोलले यसबीचमा झन्डै आधा दर्जन चलचित्रमा काम गर्ने पक्का जस्तै भएको थियो। तर यी सबै चलचित्र स्क्रिप्टभन्दा अघि बढ्न सकेका छैनन्। अनमोलले निर्देशक मिलन चामसँग मिलेर चलचित्र ब्याचलर बन्टीमा काम गर्ने पक्का भएको थियो, तर सम्झौता रकम नै फिर्ता गरेर उनले चलचित्र छाडे। यसैगरी निर्देशक सामतेन भुटियासँग चलचित्र धुपौरेमा अनमोलले काम गर्ने पक्का भएको थियो। चलचित्रको लोकेसन हेर्न अनमोल आफै पुगेका थिए, तर अनमोलले विविध कारण देखाउँदै यो चलचित्र पनि छाडे। यसपछि अनमोललाई नै लिएर उनका बुबा भुवन केसीले तीनवटा चलचित्र बनाउने घोषणा गरे। एन्टी हिरो, पारस र माइतीघर 2 अनमोलको होम प्रोडक्सनबाट नै बन्ने भयो। तर यी तिनै चलचित्रको भविष्य अझै अन्यलमा छ। भुवन केसी भने तीनवटै चलचित्र बन्ने दावी गरिरहेका छन्। अनमोलले होम प्रोडक्सन बाहिरको X9 नामक चलचित्रमा पनि साइन गरे। फेब्रुअरीबाट चलचित्रको छायाङ्कन गर्ने गरी यसको वर्कआउट पनि सुरु भयो। अनमोलले शरीर सुगठित बनाए, दिनभर जिममा समय खर्च गरे, तर अब यो चलचित्र पनि बन्ने वा नबन्नेमा टुङ्गो छैन। बुझेअनुसार यो चलचित्रको छायाङ्कन पर धकेलिएको निर्देशक मुकुन्द भट्टले आफ्नो टिमलाई जानकारी दिइसकेका छन्। यो चलचित्र अब बन्दैन भन्ने चर्चा समेत सुनिएको छ। यसरी हेर्दा अनमोल केसीले काम गर्ने भनिएका चलचित्रहरू स्क्रिप्टमै सीमित भएको देखिएको छ। यसले अनमोलको करियरलाई समेत घाटा पुर्याइरहेको छ। घाटा पनि के भन्नु, एकै फिल्मबाट असुल गरिहाल्छन्। जे होस्, कोरोनाको तेस्रो लहर चाँडै सकियोस् र नेपाली चलचित्र क्षेत्र पुनः चलायमान होस् र अनमोल केसीले पनि नयाँ चलचित्र खेल्न पाउन्। अनमोल केसीलाई हाम्रो शुभकामना। कार्यक्रमको चौथो विषयवस्तुतर्फ प्रस्थान गर्न चाहन्छु। आजको कार्यक्रमको चौथो विषयवस्तु नायिका रेखा थापाको प्रसङ्ग छ। रेखालाई सोद्धा मेरो बिहेको बारेमा मलाई थाहा छैन, मिडियालाई सोध्नुहोस् भनेर जवाफ आउँछ। तर मिडियाहरूमा भने रेखाको बिहे वैशाखमा हुँदैछ भनेर छ्यापछ्याप्ती समाचारहरू आइरहेका छन्। नेपाली मिडियाहरूले लेखे अनुरूप नायिका रेखा थापाको बिहे साँच्चीकै हुन लागेको हो भने उनलाई हाम्रो तर्फबाट वैवाहिक जीवनको धेरै धेरै शुभकामना। अब लागौँ आजको कार्यक्रमको अर्को विषयवस्तुतर्फ। अर्को विषयवस्तुलाई रमाइलो भन्ने कि दुःख लाग्दो। मोरङको एउटा कार्यक्रममा गीत गाउँदा गाउँदै गायक प्रमोद खरेल स्टेजबाट माछो पछारिए चाहिँ पछारिए। झट्ट हेर्दा गायक प्रमोद खरेल ओभर एक्साइटेड देखिन्थे। म छु आज धेरै टाढा भनेर गीत गाइरहेका प्रमोद खरेल स्टेजबाट पछारिएर धेरै टाढा पुगेछन्। स्टेजबाट लडेर चोटपटक लागेको भए गायक प्रमोद खरेललाई शीघ्र स्वास्थ्य लाभको कामना। यो कार्यक्रम रङ्गमञ्चको पहिलो श्रृङ्खला हो। पहिलो श्रृङ्खला हाम्रो लागि ट्रायल सरह हुनेछ, परीक्षण। यदि यो ट्रायलमा पास भयौँ भने हामी यसको लेन्थ बढाएर अरू श्रृङ्खलाहरू लिएर आउनेछौँ। कार्यक्रमको पहिलो श्रृङ्खलामा हामीले एउटा सेगमेन्ट राखेका छौँ। यो पहिलो श्रृङ्खलामा मात्रै होइन, सबै श्रृङ्खलामा यो सेगमेन्ट हुनेछ र आवश्यक परेमा अरू सेगमेन्टहरू पनि हामी थप्नेछौँ। यो सेगमेन्ट छ, यो सेगमेन्टको नाम छ मैले सुनेको एकादेशको कथा। एकादेशको कथा, मैले सुनेको एकादेशको कथा यहाँ सुनाउँदैछु। यदि कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्रै हुनेछ, बिर्सिन सक्छु, कथा हो, लेखेर ल्याएको छु। एकादेशमा एकजना नाम चलेका राजा बस्थे। उमेरले 35 कटेका उनको एकजना 15-16 वर्षकी युवतीसँग माया बस्यो। उमेरले बाउ छोरी लाग्ने दुवैजनालाई उक्त राज्यका सानातिना मान्छेले बहुत सम्झाए। उनीहरूको सम्बन्ध स्वाभाविक नभएको भन्ने टिप्पणी आउँदा उनीहरू दुवैजनाले एक अर्काको प्रेममा नरहेको भनेर भने। उनीहरू नै आफ्नो सम्बन्ध लुकाउन चाहन्छन् भने राज्यका जाबो सानातिना मान्छेहरूको के कोटाउको दुखाइ। खासमा उनीहरूले कुरो बोले जस्तो चाहिँ रहेनछ।
उनीहरूको सम्बन्ध भित्रभित्रै गहिराइमा पुगिसकेको रहेछ। अब आफै बुझ्नुहोस् के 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 भनिन्छ नि, काग धेरै बाठो भयो भने कुन्नी के जाति खान्छ। हो, त्यस्तै भयो उनीहरूको कहानी पनि। सम्बन्ध लुकाउन खोज्दा खोज्दै आखिर सबै छर्लङ्ग भयो। अझ स्पष्ट भाषामा भन्नुपर्दा राजा र ती युवतीको ब्रेकअप भयो। सम्बन्धमा फाटो आएपछि चलेछ उनीहरू बीच बार्गेनिङ, 1 करोड 2 करोड हुँदै 5 करोड, तर कुरो मिलेन। कुरो नमिलेपछि उमेरले बच्चै रहेकी ती युवतीले सबै कुरा राज्यका मान्छेहरूलाई भनिदिन्। त्यति मात्र हो र अब त्यति राजालाई निकै सकस पर्ने देखिएको छ। यदि त्यो राज्यमा पनि नेपालको जस्तै कानुन छ भने उक्त राजालाई बलात्कारको कानुन लाग्न पनि बेर लाग्दैन, किनभने ती युवती 18 वर्षभन्दा कम उमेर समूहकी छन् र युवती अहिले राजाप्रति बहुत एग्रेसिभ छिन्, आक्रोशित छिन्। के थाहा राजा न हुन्, कतै तलमाथि भइ पो हाल्यो कि। कथा यतिमै समाप्त भएको छैन, बाँकी कथा अर्को हप्ता। मैले पहिला पनि भने यो कथा एउटा काल्पनिक कथा मात्रै हो। यदि कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। कार्यक्रमको सेगमेन्ट हामीले अन्तिममा राखेका छौँ। यो सेगमेन्टसँगै लगभग आजको हाम्रो कार्यक्रम यहीँ समाप्त भएको छ। कार्यक्रममा धेरै कुरा समावेश गर्न पाइएको छैन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, किनभने लामो समयको प्रयास पश्चात पहिलो पटकको ट्रायलमा धेरै कुराहरू नबोलौँ भन्ने उद्देश्यले पनि कार्यक्रमलाई अलि सङ्कुचित बनायौँ हामीले। आगामी श्रृङ्खलाहरू तपाईँको आवश्यकता अनुसार, तपाईँको माग अनुसार थप परिमार्जित गरेर, थप कुराहरूमा सुधार गरेर कार्यक्रम ल्याएर तपाईँहरूको माझमा आउनेछौँ। मैले सुरुमा पनि भने कार्यक्रमको नाम रंगमञ्च छ भने कार्यक्रम रङ्गमञ्चसँगै आबद्ध छ। नेपाली रंगमञ्च, नेपाली कलाकारिता, नेपाली राजनीति, नेपाली राजनीति कसरी रङ्गमञ्चसँग जोडियो भन्नुहोला, नेपाली राजनीति पनि रङ्गमञ्चभन्दा कुनै कम छैन नेपाली राजनीति। त्यसैले यी यावत कुराहरू हामीले कार्यक्रममा समावेश गर्नेछौँ आगामी श्रृङ्खलामा। र तपाईँहरू समक्ष मेरो एउटा अनुरोध छ, हामीले कार्यक्रम प्रस्तुत गरिसकेपछि ताली र गालीको अपेक्षा गरेका छौँ, लाइक र डिसलाइकको अपेक्षा गरेका छौँ। यदि कार्यक्रममा समावेश भएका केही विषयवस्तुहरू मन परेमा र राम्रो लागेमा, थप सुझाव सल्लाह दिन मन लागेमा प्रतिक्रिया दिनुहोला, कार्यक्रमलाई थप धेरैसम्म पुर्याउन सहयोग गरिदिनु होला। यदि कार्यक्रम राम्रो नलागेमा र यहाँका विषयवस्तुहरू मनै नपरेमा मन खोलेर गाली पनि गर्न सक्नुहुन्छ। कमेन्ट बक्स तपाईँको लागि सदैव खुल्ला छ। तपाईँहरूको 99% गाली खान तयार छौँ र आगामी श्रृङ्खलाहरू थप सुधारेर अगाडि बढाउने प्रयास पनि गर्नेछौँ। कार्यक्रम रङ्गमञ्चको पहिलो श्रृङ्खला हो, छोटो भएको छ, धेरै कुराहरू समावेश भएका छैनन्, धेरै कुराहरूमा त्रुटि र कमजोरी भएको छ। आगामी दिनमा सम्पूर्ण कुराहरू अपग्रेड गर्दै जाने प्रयत्न गर्नेछौँ। हामीलाई टेक्निकलमा सपोर्ट गर्नेदेखि लिएर हामीलाई सुझाव सल्लाह दिने सम्पूर्ण अग्रजदेखि साथीहरू सबैलाई हृदयदेखि धन्यवाद। र भगवान रूपी दर्शकहरू, तपाईँहरूको अपेक्षाले गर्दा, तपाईँहरूको आशा, तपाईँहरूकै सहयोगको आशा अपेक्षाले गर्दा कार्यक्रम लिएर आएको छु। हामीले कार्यक्रमलाई नेपाली चलचित्र क्षेत्रसँग अझ जोड्न, नेपाली रङ्गमञ्चसँग अझ जोड्न र नेपाली रङ्गमञ्च क्षेत्रको विस्तारीकरण गर्न, हुन त यो कार्यक्रमले नै के नै के नै विस्तारीकरण होला र तर पनि गर्ने प्रयाससम्म हामी कार्यक्रमलाई पुर्याउनेछौँ। र कार्यक्रम दोस्रो श्रृङ्खलामा हामी भेट्नेछौँ अर्को हप्ताको शुक्रबार ठिक यसै समयमा यसै च्यानलबाट मेरै साथमा। आजको कार्यक्रमबाट बिदा दिनुहोस्, अर्को हप्ता भेट्ने बाचासहित आजको कार्यक्रम रङ्गमञ्चबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार, जय होस्।